होइन त? त अब हामी तपाईँलाई भारत सरकारले यही भन्नुपर्छ, एउटा लार्जर फोरम बनाउनुहोस्, मैले अघि भनेको जस्तै होइन, मल्टिपल स्टेक होल्डर्स राख्नुहोस् त्यहाँनिर, शिक्षकदेखि इन्डस्ट्रियलिस्टदेखि व्यापार वाणिज्यमा लागेदेखि बुद्धिजीवीदेखि सबैलाई फोरममा बनाएर ओपनली डिस्कस गर्नुहोस् अनि हामीलाई कुनै व्यवस्थामा अगाडि बढाउनुहोस्। तर व्यवस्था दिँदाखेरि हाम्रो यो तिनवटा कुरो तपाईँले याद गरिदिनुहोस् कि त हामीलाई नर्थ बेङ्गलभित्रमा हाल्नुहुन्छ भने हाल्नुहोस्, हामीलाई केही छैन, तर हामी पस्दाखेरि कुन रूपमा पस्छौँ, पसिसकेपछि हामीले के पाउँछौँ त्यो कुरो पहिल्यै प्रश्न गरिदिनुहोस्। दोस्रो, कि त हामीलाई स्टेट वा युनियन टेरिटरी दिनुहोस् होइन, त्यसमा हामी तपाईँ हाम्रो राष्ट्रिय सुरक्षादेखि राष्ट्रिय हितको कुरोहरू सबै हामी राख्छौँ। अनि तेस्रो, कि त हामीलाई छुटाउनु नै हुँदैन, बङ्गाललाई टुक्राउनु नै हुँदैन भने 244A दिनुहोस् होइन त। अब यो डिबेट चाहिँ यसमा हुनुपर्छ। डिबेट चाहिँ जिटिआर, डिबेट चाहिँ मोडिफाइड जीटीए, डिबेट चाहिँ जिटिए कोलाई भङ्ग गर्नु कि नगर्नु भन्ने कुरो, ए त्यस्तो कुरो त्यो आज छुट्टै राज्य भयो भने जीटीए कहाँ जान्छ जान्छ नि, जहाँ कहाँ जान्छ जान्छ, बुझ्नु भएन?
हजुर सर, तर के हुन्छ भनेदेखि अलिकति छुट्टै राज्य अथवा नयाँ व्यवस्था कुनै पनि एउटा संवैधानिक प्रक्रिया हुन्छ नि त, त्यसलाई लागू गर्नु, त्यसलाई व्यवस्थित गर्नु अलिक टाइम लाग्छ होला।
र
तर आज समस्या जिटिएको पनि छ सर। अब के भइरहेको छ भने राज्यमा अर्को पार्टीको सरकार भयो, जिटिएमा बस्नेहरू अर्को पार्टीका भयो। यसले गर्दाखेरि जस्तो प्रकारले पहिला जिटिएले काम गरिरहेको थियो, अब त त्यो पनि गर्न नसक्ने स्थितिमा पुगेको छ। कहीँ न कहीँ भनौँ भनेदेखि सारा समस्याको जड यो जीटीए पनि हो। सर, यो बिचमा चाहिँ जीटीए खारेज गरिनुपर्छ अथवा जीटीए भङ्ग गरिनुपर्छ, हजुर के भन्नुहुन्छ?
एकदम एकदम हेर्नुहोस् है, भारत सरकारले दार्जिलिङ डुवर्स र हाम्रो तराई क्षेत्रको लागि कुनै व्यवस्था दिनु, हाम्रो माननीय गृहमन्त्रीज्यूले त भन्नुभयो 6 महिनाभित्रमा म दिन्छु भनेर होइन। यो 6 महिनाभित्र उहाँले 6 महिना दिन्छु भनेपछि यो 6 महिनाभित्रमा दार्जिलिङमा के हुन्छ भन्ने कुरा हो भन्दाखेरि सिधा कुरा, जीटीए त एउटा ग्याजेट नोटिफिकेसन बनाएको संस्था त हो, अर्को ग्याजेट नोटिफिकेसन ल्याइदिनुहोस्, we hereby declare that GTA does not is totally made dysfunctional and GTA is dissolved here भनेर दुई लाइनको ग्याजेट निकालेपछि जीटीए फिटिए जीटीए को नेता चलाउने फलाउने सबै जान्छन् होइन। त्यसपछि भारत सरकारले एउटा अल्टरनेटिभ ल्याउनु पर्यो। जबसम्म हामी दार्जिलिङलाई पर्मानेन्ट सोल्युसन दिँदैनौँ तबसम्म चाहिँ हामी दार्जिलिङमा यो व्यवस्था गरे परे भन्छौँ भनेपछि डाइरेक्टली मुख्यमन्त्रीको छत्र छायामा वा डाइरेक्टली गृहमन्त्री के अरे हाम्रो माननीय गृहमन्त्रीको छत्र छायामा एउटा बडी बनाउँछु होइन। प्रेसिडेन्ट रुल लाग्दाखेरि गभर्नरले चलाउँदाखेरि के अरे वरिपरि एडभाइजर राखेर बनाएको जस्तै थियो, जबसम्म सरकार बनिँदैन त्यहाँसम्म। यहाँ पनि कि त गभर्नरको मार्फत एउटा कमिटी बनाउनु पर्यो 6 महिनासम्म, कि त मुख्यमन्त्रीको बनाउनु पर्यो। यदि माननीय गृहमन्त्रीज्यूले होइन म नै दार्जिलिङको अफेयर्सलाई हेर्छु, त्यो क्षेत्र सेन्सिटिभ भएकोले नेसनल सिक्योरिटीमा यति इम्पोर्टेन्ट भएकोले म नै हेर्छु भने उहाँले हेर्नु सक्नुहुन्छ होइन त। त त्यो व्यवस्थाहरू केही पनि छैन भारत सरकारलाई। त्यो सानो कुरो जीटीए भङ्ग गर्नु त झन् अचुन्न सानोभन्दा सानो कुरो हो। जीटीए भोलि ग्याजेट नोटिफिकेसन नम्बर डेटेड के अरे 1 जुन 2026मा the Government of India, Government of West Bengal hereby declares the dissolutions of Gorkhaland Territorial Administration भनेर भनेपछि भइगयो नि। त्यो नाति जीटीए भयङ्कर कन्स्टिट्युसनको अन्दरमा आएको भए को कन्स्टिट्युसन अमेन्डमेन्ट गर्नु, यति मेजोरिटी चाहिन्छ, यो चाहिन्छ, यो त एउटा ग्याजेट नोटिफिकेसन त हो के अरे म्युनिसिपालिटी चाहिँ अन्त एकै 2 मिनटमा यो खतम हुन्छ होइन। तर खतम गरेपछि हाम्रोमा अल्टरनेटिभ मोडलहरू के के छ, लङ टर्म 6 महिनापछि, त्यसपछि अलिकति लामो के छ भन्ने कुरोमा चाहिँ बहस गर्नुपर्छ।